Hello guys, welcome back to my channel. I am Swastika Parajuli र आज पढ्ने टपिक भनेको फिटल सर्कुलेसन हो। Fetal circulation one of the important question हो, जुन चाहिँ एकदमै मोस्ट रिपिटली नै आउने क्वेसन हो है। फिटल सर्कुलेसन, हामी फिटल सर्कुलेसन हेर्छौँ है। फिटल सर्कुलेसनमा चाहिँ के कहाँबाट स्टार्ट हुन्छ भने जुन हाम्रो यो अम्बेलिकल कर्ड छ, अम्बेलिकल कर्डबाट तिनवटा ब्लड भेसल इमर्ज आउट हुन्छ। कुन कुन? दुईवटा भनेको चाहिँ अम्बेलिकल आर्टरिज र एउटा भनेको चाहिँ अम्बेलिकल भेन। क्वेसन पनि आउँछ, कुन चाहिँ भेनले चाहिँ खालि अक्सिजनेटेड ब्लड क्यारी गर्छ भनेर आउँछ। त्यो भनेको अम्बेलिकल भेन हो र अर्को भनेको पल्मोनरी भेन र डिअक्सिजनेटेड क्यारी गर्ने आर्टरी भनेको अम्बेलिकल आर्टरी र पल्मोनरी आर्टरी हो। अब हामीले हेर्न सक्छौँ यो हाम्रो अम्बेलिकल भेनबाट चाहिँ के आउँछ, अक्सिजनेटेड ब्लड आउँछ। यहाँ तल देख्न पनि सक्नुहुन्छ, रेड भनेको अक्सिजन रिच ब्लड हो, पर्पल भनेको चाहिँ मिक्स्ड ब्लड हो भने ब्लू भनेको चाहिँ अक्सिजन पुवर ब्लड हो। हाम्रो यो अम्बिलिकल यो चाहिँ before the birth of the baby चाहिँ जतिखेर बेबी चाहिँ मदरको वुममा हुन्छ त्यतिखेर चाहिँ फिटल सर्कुलेसन टेक्स प्लेस गरेको हुन्छ र हाम्रो यो अम्बिलिकल भेनबाट अक्सिजनेटेड ब्लड क्यारी भएको हुन्छ र यसले कहाँ लग्छ, यसले लिभरमा लग्छ र लिभरमा चाहिँ हाम्रो पोर्टल भेन सँगसँगै के आएको हुन्छ, इन्फेरियर भेना काभा आएर चाहिँ अम्बिलिकल भेनसँग जोडेको हुन्छ, कनेक्सन बनाउँछ। त्यसले चाहिँ एउटा सर्टकट कनेक्सन बनाउँछ अनि जसले गर्दा लिभरबाट बाइपास गर्छ। यसलाई के भनिन्छ, हामीले कनेक्सन बनाएको जुन जसले चाहिँ अम्बिलिकल भेन र इन्फेरियर भेना काभाको बिचमा कनेक्सन हुन्छ त्यसलाई हामी भन्छौँ डक्टस भेनोसस भन्छौँ, डक्टस भेनोसस। अब यसबाट कहाँ जाने भयो, इन्फेरियर भेना काभा हुँदै राइट आर्ट्रियममा, माथिबाट सुपेरियर भेना काभा हुँदै राइट आर्ट्रियममा आउने भयो ब्लड है। अब यो ब्लड चाहिँ कहाँ जान्छ भने नर्मल्ली हामी यति नर्मल एडल्टको वा after the birth of the baby circulation हेर्छौँ भने हाम्रो जुन जतिखेर यो राइट आर्ट्रियममा आउँछ, राइट आर्ट्रियममा आइसकेपछि हाम्रो ब्लड कहाँ आउनुपर्ने हो, राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलबाट हाम्रो कसरी जान्छ, पल्मोनरी आर्ट्री हुँदै लङ्समा जान्छ, लङ्सबाट पल्मोनरी भेन भएर लेफ्ट आर्ट्रियममा आउँछ, लेफ्ट आर्ट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलबाट अओर्टा हुँदै सबैतिर सर्कुलेसन भएको हुन्छ। तर हामी यदि फिटल सर्कुलेसन हेर्छौँ भने हाम्रो जुन यो राइट आर्ट्रियम छ, यो राइट आर्ट्रियमबाट चाहिँ धेरै जसो ब्लड चाहिँ हाम्रो कहाँ जान्छ, लेफ्ट आर्ट्रियममा जान्छ। यो लेफ्ट आर्ट्रियममा जाँदाखेरि चाहिँ कसरी जान्छ, राइट आर्ट्रियम र लेफ्ट आर्ट्रियमको बिचमा एउटा होल हुन्छ, कनेक्सन हुन्छ, त्यसलाई भन्छौँ हामी फोरामेन ओभले भन्छौँ। त्यो कनेक्सनलाई मोस्ट अफ the blood चाहिँ हाम्रो कहाँ जाने भयो, लेफ्ट आर्ट्रियममा जाने भयो र थोरै अमाउन्ट अफ ब्लड मात्रै कहाँ जान्छ, राइट भेन्ट्रिकलमा जान्छ। किन राइट भेन्ट्रिकलमा थोरै अमाउन्ट अफ ब्लड जान्छ भने बेबीले चाहिँ ब्रिदिङ गरेको हुँदैन त्यतिखेर, बेबी जतिखेर मदरको वममा हुन्छ त्यतिखेर चाहिँ बेबीले आफै लङ्सबाट ब्रिदिङ गरेको हुँदैन, लङ्स चाहिँ वर्किङ कन्डिसनमा हुँदैन। त्यतिखेर लङ्समा चाहिँ प्रेसर र रेसिस्टेन्स धेरै भएको हुन्छ। रेसिस्टेन्स प्रेसर धेरै भएको कारणले गर्दा अब लङ्सबाट कहाँ आउने भयो, लङ्सबाट पल्मोनरी अओर्टामा, पल्मोनरी आर्ट्रीमा पनि प्रेसर धेरै हुनुभयो, पल्मोनरी आर्ट्रीबाट राइट भेन्ट्रिकलमा पनि प्रेसर बढी हुनुभयो, जसले गर्दाखेरि थोरै अमाउन्ट अफ ब्लड मात्रै राइट आर्ट्रियमबाट राइट भेन्ट्रिकल जान्छ, मेजोरिटी अफ ब्लड चाहिँ फोरामेन ओभल हुँदै लेफ्ट भेन्ट्रिकलमा जान्छ। जतिखेर यो प्रेसर इन्क्रिज भएको बेलामा चाहिँ अब चाहिँ यो चाहिँ यहाँबाट ब्लड चाहिँ अब कहाँ जाने भयो, पल्मोनरी आर्ट्रीबाट चाहिँ ब्लड जाँदाखेरि चाहिँ यो पल्मोनरी आर्ट्री र अओर्टाको बिचमा चाहिँ एउटा कनेक्सन बनेको हुन्छ, प्रेसर एकदमै इन्क्रिज हुन्छ अओर्टा हाम्रो यो पल्मोनरी आर्ट्रीमा, राइट आर्ट्रियममा, लङ्समा प्रेसर धेरै बढेको हुन्छ। यस्तो बेलामा यहाँ चाहिँ एउटा कनेक्सन हुन्छ पल्मोनरी आर्ट्री र अओर्टाको बिच, त्यसलाई भन्छ हामी डक्टस आर्टेरियोसस भनिन्छ त्यो कनेक्सनलाई। अब यो डक्टस आर्टेरियोसस भनिन्छ यहाँ। अब यो चाहिँ लङ्समा जाने भएन, यसले चाहिँ डाइरेक्ट के गर्छ, लङ्सलाई चाहिँ यसले बाइपास गरेको हुन्छ होइन। र अर्को हेर्छौँ भने जब राइट आर्ट्रियमबाट लेफ्ट आर्ट्रियम जान्छ फोरामेन ओभल हुँदै र हाम्रो यो लेफ्ट आर्ट्रियमबाट चाहिँ मिट्रल भल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलमा अओर्टामा जान्छ, अओर्टामा गएर चाहिँ अब के हुन्छ, सर्कुलेसन हुन्छ। फेरि अनि अर्को प्रोसेसमा इन्फेरियर भेना, अब अर्को प्रोसेसमा चाहिँ होल बडीमा जान्छ, फेरि इम्प्योर ब्लड हाम्रो यो सुपेरियर भेना काभाबाट आउँछ, त्यसपछि अर्को इन्फेरियर भेना काभाबाट ब्लडहरू आउँछ अनि फेरि सर्कुलेसन हुन्छ। हामीले फिटल सर्कुलेसनमा तिनवटा मेन बुझ्नुपर्ने सन्टहरू भनेको के के हो, यो एउटा भनेको चाहिँ हाम्रो डक्टस भेनोसस। डक्टस भेनोसस भनेको चाहिँ एउटा कनेक्सन बनाइदिन्छ, यसले सर्टकट कनेक्सन बनाइदिन्छ र लिभरलाई बाइपास गरेको हुन्छ र अम्बेलिकल भेन र हाम्रो यो पल्मोनरी, अब हाम्रो अम्बाइलिकल भेन र इन्फेरियर भेना काभा चाहिँ जोइन भएको ठाउँलाई के भन्छ? डक्टस भेनोसस। अर्को भनेको फोरामेन ओभल। फोरामेन ओभाले भनेको चाहिँ एउटा होल हो जुन चाहिँ प्रेजेन्ट हुन्छ राइट आर्ट्रियम र लेफ्ट भेन्ट्रिकल, राइट आर्ट्रियम र लेफ्ट आर्ट्रियमको बिचमा। र डक्टस आर्टेरियोसस भनेको चाहिँ एउटा कनेक्सन हो कहाँको बिचमा? पल्मोनरी आर्टरी र अओर्टाको बिचमा। यति तिनवटा सन्ट चाहिँ फिटल सर्कुलेसनमा इम्पोर्टेन्ट छ, फोरामेन ओभाले, डक्टस आर्टेरियोसस र डक्टस भेनोसस। अब जब after the birth of the baby होइन, बेबी तब बर्थ भयो र हामीले चाहिँ अम्बेलिकल कर्ड काट्यौँ, बेबीको अम्बेलिकल कर्ड क्ल्याम्प गऱ्यौँ, कट गऱ्यौँ, बेबीले चाहिँ फर्स्ट टाइम क्राई गर्यो र ब्रिदिङ स्टार्ट गर्यो भने कसरी त्यो सर्कुलेसन हुन्छ त? फेरि जुन फिटल सर्कुलेसन हुन्छ त्यो फिटल सर्कुलेसन भए जस्तो हुँदैन। अब के हुन्छ भने ल हेरौँ, जतिखेर अब जस्तै हामीले सपोज गरौँ यहाँ चाहिँ अब के छ? प्लासेन्टा, अम्बाइलिकल कर्ड। हामीले जतिखेर अम्बाइलिकल कर्ड कट गरेर क्ल्याम्प गरेको हुन्छौँ, त्यो क्ल्याम्प गरिसकेपछि अब ब्लड फ्लो हुनसक्छ त? ब्लड फ्लो त हुँदैन, ब्लड फ्लो त इन्टरप्ट हुन्छ। नभएको कारणले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि चाहिँ अब सर्कुलेसन हुँदैन यहाँ बिचमा। र यो रेमिनेन्ट एरियालाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ अब हामी लिगामेन्टम भेनोसस भन्छौँ हामी यो एरियालाई। त्यसपछि हाम्रो यो अर्को भनेको चाहिँ जुन यो फोरामेन ओभलले थियो, अब यो चाहिँ क्लोज हुन्छ। यसलाई चाहिँ अब के भन्छौँ हामी? फोस ओभालिस भन्छौँ। कसरी किन हुन्छ भने अब चाहिँ बेबीले आफै ब्रिदिङ गरेको कारणले गर्दा जुन हाम्रो लङ्समा प्रेसर इन्क्रिज भएको छ, प्रेसर डिक्रिज, प्रेसर घट्छ। लङ्सको प्रेसर घट्नु भनेको पल्मोनरी आर्ट्रीको प्रेसर घट्नु हो। पल्मोनरी आर्ट्रीको प्रेसर घट्नु भनेको यो राइट भेन्ट्रिकलको प्रेसर घट्नु हो। र त्यो घटेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ राइट हाम्रो यो जुन अब राइट, जुन हाम्रो अब यो राइट आर्ट्रियम छ, राइट आर्ट्रियमबाट चाहिँ अब लेफ्ट आर्ट्रियममा नगएर डाइरेक्ट ब्लड कहाँ जाने भयो? अब हाम्रो यहाँ हाम्रो जाने भयो राइट भेन्ट्रिकलमा जाने भयो। र यो इन्क्रिज प्रेसर, हाम्रो चाहिँ यहाँ इन्क्रिज प्रेसर भएको कारणले गर्दा यता साइडमा अब यो चाहिँ फोरामेन ओभले क्लोज भएर फोस ओभालिस बनेको हुन्छ। अर्को भनेको जुन हाम्रो यहाँ डक्टस आर्टेरियोसस थियो, पल्मोनरी आर्ट्री र अओर्टाको बिचमा जुन कनेक्सन थियो त्यो कनेक्सन पनि अब हुँदैन। किन हुँदैन भने जब चाहिँ यहाँ पल्मोनरी जुन हाम्रो राइट भेन्ट्रिकल र पल्मोनरी आर्ट्रीमा प्रेसर डिक्रिज भएको कारणले गर्दाखेरि यो पनि अब क्लोज हुन्छ र अब यसलाई के भनिन्छ? लिगामेन्टम आर्टेरियोसम। बुझ्नुपर्ने हामीले फिटल सर्कुलेसनमा यति हो। के हो भने जुन हाम्रो यो डक्टस भेनोसस थियो त्यो केमा चेन्ज हुने भयो? लिगामेन्टम भेनोससमा। र हाम्रो जुन डक्टस आर्टेरियोसस केमा चेन्ज हुने भयो? लिगामेन्टम आर्टेरियोसममा। र जुन हाम्रो फोरामेन ओभालिस थियो त्यो केमा चेन्ज, हाम्रो फोरामेन ओभल थियो त्यो ओभाले त्यो केमा चेन्ज हुने भयो? अब केमा चेन्ज हुने भयो? फोस ओभालिसमा। Thank you so much for listening this video. Don't forget to like, subscribe my channel. Thank you so much.